नमस्कार, आज म यहाँहरूलाई यो छोटो भिडियो यहाँ गलकोट बागलुङ जिल्लाको गलकोट हटिया बजारबाट, गलकोट नगरपालिकाको हटिया बजारबाट ताराखोला गाउँपालिका हुँदै म्याग्दी जोडिने बाटो, यो प्रदेश सरकारको प्रदेश गौरवको बाटो हो है। यो बाटो आज पिच गर्ने क्रममा छ। यसरी उच्चतम प्रविधि अपनाएर यो बाटोको पिच गरिँदैछ। यी यसरी बालुवा खनाइरहेको छ। यी यस्तो प्रविधि छ यो। यतातिर यो अलकत्रा छर्ने मेसिन हो। यतातिर यस्तो छ यो। र यो बाटो बनेपछि गलकोटबाट अथवा गलकोट नगरपालिकाबाट ताराखोला गाउँपालिका हुँदै रुमा हुँदै म्याग्दीसम्म जोडिन्छ। यतातिर फेरि यसलाई तताउने अथवा यसलाई चाप्ने मेसिन हो, उहाँ पर पुगिसक्यो। यस्तो छ है अवस्था। यसरी यो मेसिनले अलकत्रा छरिरहेको छ। यी पछाडिबाट फेरि यता गिटी बालुवा गिटी छरिरहेको छ है। मसिनो चिप्स भन्छ, चिप्स छर्छ यसरी। यो हाम्रो उहाँ प्राविधिक गण्डकी प्रदेश सरकारको प्राविधिक चन्द्र भाइले उहाँ हेरिरहनु भएको छ। यसको स्तरी यसरी चिप चरेको छ, अलकत्रा छ र चिप्स बिस्ताउने काम भएको छ। यता गिटी यसरी छरिएको छ। ल यताबाट फेरि यसलाई दबाउने काम गर्दै मेसिन उता आएको छ। यो मेसिनले यसरी दाब्दै ल्याएको है, दबाउँदै गलकोट मजुवा फाँटको मेसिनले यसरी बाटो एकदम तीव्र गतिमा। यो प्रदेश सरकार प्रदेश गौरवको कार्यक्रम हो, गण्डकी प्रदेश सरकार। ल यति गर्दै यो अहिले गलकोट हटिया बजारबाट अहिले गाईघाट छहरासम्म यसको पिच गर्ने उद्देश्य छ भन्ने कुरा हामीले बुझिरहेका छौँ है त। यो र यसरी यो पिचको काम भइरहेको कुरा देखाउँदै यसले यो यसरी यो हाम्रो मजुवा फाँट हुँदै हरिचौर हुँदै अहिले गाईघाटसम्म र भविष्यमा ताराखोला हुँदै म्याग्दी, रुमा हुँदै म्याग्दीसम्म जोड्ने बाटो हो यो है। यो गण्डकी प्रदेश सरकारको प्रदेश गौरवको बाटो यसरी पिच हुँदै गरेको छ। यसो यो भिडियो देखाउँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।